3 करोड नेपालीले यो किताब किन्दै पुग्छ दाजु। अहिले तत्काल होइन दाजु, ल यहाँलाई नमन गरेँ।
3 लाखले, 3 लाखले।
माहाबिर पुनको आत्मकथा, बाल्यकालदेखि उहाँले गरेको सङ्घर्ष र सारा कुराको चाहिँ कथा छ। यो कथा पढ्दाखेरि हाम्रो जीवनमा ठुलो ठुलो प्रेरणा मिल्नेछ। मैले पनि अपेक्षा गरेको छु कि मलाई पनि ठुलो प्रेरणा मिल्नेछ, म पनि अझै राम्रो काम गर्न मलाई लालायत हुनेछु भन्ने अपेक्षाका साथ र सहयोगको साथ यो पुस्तक एउटा खरिद गरेको छु। Thank you very much. यहाँले अपेक्षा गरे अनुरूप भयो या
अपेक्षा गर्दैन मैले, केहीको पनि अपेक्षा गर्दैन। जे हुन्छ जे हुन्छ।
अनकन्डिसनल होइन?
उहाँ करिबन एक हप्तादेखि हामी उभिराख्ने कोसिस गरिरहेछौँ। कार्यक्रमको सेड्युल अनुसार हामी राख्छौँ होइन। अब विभिन्न सङ्घ संस्था, तपाईँको चाहिँ शैक्षिक संस्थाहरूदेखि लिएर जातीय संस्थाहरू, विभिन्न सङ्घ संस्थाले सामूहिक रूपमा उहाँलाई कार्यक्रममा बोलाउनुहुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ हामी निरन्तर लागिरहेका छौँ। उहाँको बुक लगभग हाम्रो चाहिँ एउटा टार्गेट हो, कमसेकम पनि यहाँ धरानेले 20,000 थान बुक उहाँलाई चाहिँ सहयोग गरेर होइन, उहाँलाई होइन हामीलाई नै, फेरि यो चाहिँ हाम्रै लागि हो यो चाहिँ होइन। सहयोग अहिले जस्तो हामीले लाखौँ लाख सहयोग गरिरहेछौँ नि त होइन, भनेपछि 20,000 थान बुक भनेको धेरै होइन होइन। त्यस कारणले गर्दाखेरि त्यो गर्नुपर्ने हुन्छ।
आज विशेष शनिबारको दिन भएर पनि हाम्रो यहाँ श्रमबार चाहिँ धरानमा चाहिँ श्रम गर्ने अभियान पनि छ। त्यसै सिलसिलामा यहाँनिर चाहिँ हाम्रो माहाबिर पुन पनि आउनुभएको छ र यी हाम्रो श्रम गर्ने बस, श्रमदाताहरू चढेर जाने श्रम गर्ने ठाउँसम्म जाने हाम्रो बस पनि तपाईँहरूले देखिरहनु भएको छ होला, यहाँनिर आइसकेको छ। अब यसै बसमा चढेर हाम्रो श्रमदाताहरू चाहिँ श्रम अभियानमा जानुहुनेछ र त्यहाँनिर के के श्रम गर्नुपर्ने त्यो चिजहरू गर्नुहुनेछ। त्यो चिज पनि तपाईँहरूलाई हामी भिडियोमा सेयर गर्नेछौँ। सो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। र अहिले चाहिँ हाम्रो श्रमदाताहरू चाहिँ यहाँनिर किताब किन्नु हुँदैछ, किनभने विशेष आज चाहिँ माहाबिर पुन यहाँनिर आइसक्नु भएको छ। किनभने उहाँको किताब बेच्ने अभियान गर्दै उहाँले चाहिँ हिजो अस्ति पनि भनिसक्नु भएको छ, 9 करोडभन्दा बेसीको किताब चाहिँ उहाँले बेचिसक्नु भएको छ। त्यही किताब मार्फत उहाँले चाहिँ आफ्नो कारखानालाई 30 वर्ष अगाडि बन्द भएको कारखाना चाहिँ उहाँले चलाइरहनु भएको छ। नेपाल सरकारले चलाउनु नसकेर बन्द भएको कारखाना चाहिँ अहिले डाक्टर माहाबिर पुनले चाहिँ सञ्चालनमा ल्याइसकेको तपाईँहरूलाई जानकारी पनि अवगतै छ। र तपाईँहरूले देखिरहनु भएको छ होला, हाम्रो श्रमदाताहरू चाहिँ किताब किन्दै फोटो खिच्दै कन्टिन्यू छ, फोटो खिच्ने किताब किन्ने कन्टिन्यू छ। पैसा हातमा किताब हातमा भनेर, पैसा पनि हातमा किताब पनि साथमै लिएर जानुहोस्। र तपाईँहरूले देखिरहनु भएको छ हाम्रो किताब किन्ने, हाम्रो आज चाहिँ श्रमबार भएको कारणले गर्दा श्रमदाताहरू चाहिँ किताब किन्नेको लाइनमा तपाईँहरूले देखिरहनु भएको छ। अब यस हाम्रो कार्यक्रम, यो छोटो किताब बेच्ने कार्यक्रम सकिने बित्तिकै हामी लगत्तै श्रमदानतिर अगाडि बढ्नेछौँ र त्यहाँको गतिविधि पनि यो भिडियो मार्फत तपाईँहरूलाई भरपुर सेयर गर्नेछौँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। तपाईँहरूलाई मैले यो बारम्बार भनिरहेको छु, किनभने आज चाहिँ डाक्टर माहाबिर पुन चाहिँ किताब बेच्दै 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 आज चाहिँ सुनसरी जिल्लाको धरान, स्पेसली हाम्रो चर्चित माहाबिर पुन चाहिँ धरानका पिता हर्क साम्पाङको ग्रिन टी अगाडि चाहिँ आएर यी किताब बेचिरहनु भएको छ। यो कुरा एकदम खुसीको कुरा हो र हामीले पनि यसरी उहाँलाई भेट्ने मौका मिल्यौँ र तपाईँहरूलाई भिडियो मार्फत सेयर गर्ने पनि मिलेको छ। तपाईँहरूको के जिज्ञासा थियो भने डाक्टर माहाबिर पुनलाई चाहिँ धरान हर्क साम्पाङसँग भेटाइदिनु भन्ने तपाईँहरूको कमेन्टमा धेरै आएको हुनाले आज हामी यहाँनिर आएर तपाईँहरू माझ भिडियो गर्दैछौँ र हामी श्रमदानमा पनि जानेछौँ। खिरानुम नै खिरानुम हुन्छ हजुर फित्ना दोत। ल तपाईँहरूले सुनिहाल्नुभयो होला, हाम्रो आजको शनिबार श्रमबार भएको कारणले हाम्रो श्रमदाताहरू चाहिँ किताब किन्नुलाई एकदम उत्सुक हुनुहुन्छ र किताबमा के के लेखिएको छ भन्ने कुराहरू पनि उहाँहरूले पढेर सायद पढ्नुहुनेछ भन्ने मैले पनि आशा गरेको छु।
जानुहुन्छ। उहाँको सेड्युल पनि छ आज। यहाँ चाहिँ केही समय, त्यस पछाडि श्रमदानमा, त्यस पछाडि श्रम संस्कृति पार्कमा सेड्युलहरू रहेको छ उहाँको। सबैतिर जानुहुन्छ आज।
हस्, धन्यवाद।
वीरगन्जमा रहेको कारखानालाई चाहिँ सुचारू गर्नका निमित्त उहाँले यो अपिल गर्नुभएको छ। सबैको सम्मान पनि त्यत्तिकै रहेको छ। र हेर्नुहोस् त, एकदमै हामीले।
नेपाली जनताले
किताब लिएर जानुहुन्न?
नेताहरू एकदमै गफाडी छन् होइन,
तपाईँले देखिरहनु भएको छ होला हाम्रो डाक्टर माहाबिर पुन चाहिँ आफ्नो किताबलाई चाहिँ यसरी साइन गर्दै बेचिरहनु भएको छ।
एकजना चाहिँ दुई दुईवटा किताब लानुपर्छ, एउटा बुढीलाई एउटा आफूलाई, एउटा प्रेमिकालाई,
अहिले चाहिँ धरानमा आइसक्नु भएको छ। हिजो नै धरानमा उहाँ आइसक्नु भएको थियो र आज चाहिँ हाम्रो शनिबारको दिन रहेको कारणले यहाँ ग्रिन टीमा चाहिँ श्रमदाताहरूले चाहिँ किताब किनेर उहाँलाई सहयोग गरिरहनु भएको छ।
एकदमै यसलाई सेयर गरिदिनुहोस् है प्लिज, विशेष पुऱ्याइदिनुहोस्। ल यो किताब भटाभट बिक्री गर्नुपर्नेछ।
30 वर्षसम्म चाहिँ हाम्रो नेपाल सरकारले चलाउन नसकेको बन्द भएको कारखानालाई चाहिँ हाम्रो डाक्टर माहाबिर पुनले चाहिँ कृषि औजारलाई चाहिँ सञ्चालनमा ल्याइसक्नु भएको छ र अहिलेसम्मको चाहिँ करिब करिब 9 करोडभन्दा माथि चाहिँ किताब बेचेर उहाँले अर्न गरिसक्नु भएको छ।
किताब लाँदै हुन्छ एउटा दुईवटा, दुई दुईवटा है घरमा।
त्यही पैसाले चाहिँ कृषि औजार कारखाना चाहिँ सञ्चालनमा उहाँले ल्याउने कुराहरू पनि आगामी पहिला पनि तपाईँहरूले भिडियोमा हेरिसक्नु भएको छ र अहिले चाहिँ धरानमा आएर यसरी आफ्नो आत्मकथा किताब चाहिँ बेचिरहनु भएको छ।
साइन पनि फटाफट गरिरहनु भएको छ। एकदमै सेयर गरिदिनुहोस् है साथीहरू, मित्रहरू, सेयर गरिदिनुहोस् होला, किनकि विशेष गरी यो अब 3 करोड नेपालीले एउटा एउटा किताब किनिदिए पनि पुग्छ।
माइक छ नि।
धेरै
ग भनेको गन्तव्यमा पुग्नका लागि होइन, लगातार, एल भनेको ल भनेको लगातार लागिरहनु पर्यो, त्यो हिसाबले चाहिँ लाग्नु पर्यो क्या।
सर, अब हाम्रो डाक्टर साहब धरानमा कति दिन रहनुहुनेछ सर?
त्यसरी हो। उहाँ करिबन एक हप्तादेखि हामी उभै राख्ने कोसिस गरिरहेछौँ, कार्यक्रमको सेड्युल अनुसार हामी राख्छौँ होइन। अब विभिन्न सङ्घ संस्था, तपाईँको चाहिँ शैक्षिक संस्थाहरूदेखि लिएर जातीय संस्थाहरू, विभिन्न सङ्घ संस्थाले सामूहिक रूपमा उहाँलाई कार्यक्रममा बोलाउनुहुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ हामी निरन्तर लागिरहेका छौँ। उहाँको बुक लगभग हाम्रो चाहिँ एउटा टार्गेट हो, कमसेकम पनि यहाँ धरानेले 20,000 थान बुक उहाँलाई चाहिँ सहयोग गरेर होइन, उहाँलाई होइन हामीलाई नै, फेरि यो चाहिँ हाम्रै लागि हो यो चाहिँ होइन, सहयोग अहिले जस्तो हामीले लाखौँ लाख सहयोग गरिरहेछौँ नि त होइन, भनेपछि 20,000 थान बुक भनेको धेरै होइन होइन, त्यस कारणले गर्दाखेरि त्यो गर्नुपर्ने हुन्छ, त्यो तरिका लाग्छ। हस्, thank you so much, धन्यवाद।
हस्, धन्यवाद।
हजुर, ल thank you so much, धन्यवाद।
ल तपाईँहरूले सुनिहाल्नुभयो होला, हाम्रो समीर सरले चाहिँ भनिसक्नु भएको छ धरानमा चाहिँ 20,000 भन्दा माथि चाहिँ किताब धराने जनताहरूले चाहिँ किन्ने पनि भनिसक्नु भएको छ। यो सायद पुरा पनि हुनेछ, किनभने धरानमा यति धेरै जनताहरू हुनुहुन्छ कि यति सपोर्ट हुनुहुन्छ कि यति माया गरिरहनु भएको छ। जसरी हर्क साम्पाङलाई सपोर्ट गरिरहनु भएको छ त्यसरी नै हाम्रो डाक्टर माहाबिर पुनको किताबलाई पनि आफ्नो जीवनी आत्मा किताबलाई किनेर धराने जनताले चाहिँ सपोर्ट गर्नुहुनेछ भन्ने मैले विश्वासका साथ गरेको छु। र हाम्रो जनताहरूले के के भन्नुहुँदैछ सुनौँ।
उन्नतिको अगाडि आउँदै हुनुहुन्छ। दोस्रोमा यो किताबले हामीलाई धेरै उहरू दिन्छ, ज्ञानहरू दिन्छ। दुःख के हो, कसरी बस्नु पर्दो रहेछ, मान्छे के ठुलो मान्छे बन्नलाई के धनी भएर मात्र पढ्छ भन्ने कुरा पनि होइन। यसले दुःख गरेर पनि देश, आफ्नो देशको लागि गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ यो किताबबाट प्रेरणा पाउँछ भन्ने मैले हिसाबले किनेको। हजुर।
सुनिहाल्नुभयो होला तपाईँहरूले, धराने जनताको प्रक्रिया चाहिँ एकदम सकारात्मक रहेको छ। यसरी नै धराने जनताले चाहिँ डाक्टर माहाबिर पुनलाई चाहिँ सपोर्ट गरेर साथ दिनुहोला भन्ने हाम्रो पनि सिद्धान्त हो। तपाईँहरूले देखिरहनु भएको छ होला हाम्रो डाक्टर माहाबिर पुन धरानमा आइसक्नु भएको छ र धरान पनि ग्रिन टी अगाडि यसरी किताब बेचिरहनु भएको छ र आजको विशेष शनिबार पनि रहेको छ र आज शनिबार चाहिँ धरानमा चाहिँ श्रमबार पनि भनेर चिनिन्छ। धरानका मेयर हर्क साम्पाङज्यूले चाहिँ श्रम पिता भनेर पनि उहाँलाई चिनिन्छ र त्यसै सिलसिलामा आज शनिबारको दिन श्रमदान गर्ने दिन पनि भएको कारणले आज डाक्टर माहाबिर पुन पनि श्रमदानमा सहभागी हुनुहुनेछ। उहाँको चाहिँ 11-12 बजीसम्म उहाँको सेड्युल रहेको छ। श्रमदान अभियानमा चाहिँ उहाँ पनि 11-12 बजेसम्म सायद मलाई लाग्छ त्यतिसम्म चाहिँ उहाँ पनि श्रमदान अभियानमा उहाँ पनि सहभागी भएर श्रमदान गर्नुहुनेछ। तपाईँलाई यो पनि मैले जानकारी गराएँ। अहिले चाहिँ धरानमा चाहिँ 20,000 भन्दा धेरै किताब चाहिँ बिक्री वितरण गर्ने पनि अघि नै तपाईँहरूलाई जानकारी पाइसक्नु भएको छ। र हाम्रो डाक्टर माहाबिर पुन जुन चाहिँ नेपाल सरकारले चलाउन नसकेको कृषि औजार कारखाना चाहिँ 30 वर्षभन्दा धेरै बन्द भएको कारखाना चाहिँ अहिले डाक्टर माहाबिर पुनले चाहिँ सञ्चालनमा ल्याएको छ। त्यो सञ्चालन गर्नको लागि केही पैसा चाहिँ अपुग भएको कारणले गर्दाखेरि उहाँले उसको आत्मकथा किताब चाहिँ यसरी नेपालको 77 जिल्लामा चाहिँ गएर उहाँले यसरी बेचिरहनु भएछ र त्यही पैसाबाट चाहिँ उहाँले आफ्नो कारखाना कृषि औजार कारखानालाई चाहिँ सञ्चालनमा ल्याउने कुराहरू पनि उहाँहरूले गर्दै आउनुभएको छ र यसरी उहाँले चाहिँ किताब बेचिरहनु भएको छ।
हाम्रो श्रमदाताहरू एकदम यता हुनुहुन्छ र यहाँनिर चाहिँ हाम्रो सहयोग हाम्रो नेपाली जनताहरूले देश विदेशमा रहनुहुने हाम्रो दुःख गरेर कमाएको पैसा चाहिँ यहाँनिर श्रममा चाहिँ यसरी सहयोग गर्दै आउनुभएको छ। त्यही चाहिँ यहाँनिर वाचन भइरहेको छ। त्यो तपाईँहरूले विभिन्न च्यानलबाट तपाईँहरूले त्यो न्युज पनि प्रसारणमा आउनेछ, तपाईँले त्यो हेरेर साथ सपोर्ट दिनुहोला र तपाईँहरू पनि छुट्नु भएको छ भने सहयोग गर्नुहोला।
एकदमै उहाँ खोजिराखेको छ देशले, तर उहाँ ठ्याक्कै यसरी पाउनुभयो। हाम्रो यो भाग्यको कुरा पनि हो र हामी अब फेरि उहाँ जस्तो मान्छे धेरै खोजी पनि रहेको छौँ, खोज्ने कुरा पनि अझै खोजी कार्य भइरहेको हुन्छ। Thank you.
र तपाईँहरूले सुनिहाल्नुभयो होला हाम्रो डाक्टर माहाबिर पुनको सपोर्टहरू, उहाँलाई साथ सपोर्ट दिने जनताहरू धेरै छ भन्ने कुरा पनि यहाँबाट प्रष्ट छ।
भन्छु, नेपाली जनताले कहिले पनि किताब किन्दै सहयोग गर्नुभएको छ। प्रतिक्रिया दिइरहनु
र धरानमा चाहिँ सायद उहाँले अरू ठाउँभन्दा चाहिँ धेरै माया साथ सपोर्ट पाउनु भएको कुरा पनि त्यस्तो पनि मलाई लाग्छ। तपाईँहरूलाई के लाग्छ? तपाईँहरूको ठाउँमा पनि एक न एक दिन आइपुग्ने हुनेछ। तपाईँहरूलाई पनि यसरी नै माया साथ सपोर्ट र उहाँको आत्मजीवनी किताबलाई चाहिँ किनेर तपाईँहरूले पनि सहयोग गरिदिनु होला। अहिले चाहिँ धरानमा आइसक्नु भएको छ र तपाईँहरूको जिज्ञासा के थियो भने माहाबिर पुनलाई धरानमा लैजाने उहाँ जानु भन्ने जिज्ञासा पनि थियो। त्यो जिज्ञासा तपाईँहरूमा चाहिँ हामीले मेटाइसकेका छौँ, किनभने माहाबिर पुन र हर्क साम्पाङको भेट हिजै भइसकेको छ। त तपाईँहरूले लाइभ प्रसारण पनि हेरिसक्नु भएको छ होला।
जान्छु एकछिनको लागि, किताब पनि बेच्छु।
जानु।
यहाँ अरू अरू ठाउँबाट आउने मान्छेहरू पनि छन् रे श्रमदानमा, उनीहरूलाई पनि किताब बेच्नु।
ए जे होस् अहिले यो बिहान किताब राम्रै लिइदिनु भयो, सहयोग गर्नुभयो नि है जनताहरूले।
ठिकै छ, राम्रै छ।
यहाँले अपेक्षा गरे अनुरूप भयो या
अपेक्षा गर्दैन मैले, केहीको पनि अपेक्षा गर्दैन, जे हुन्छ जे हुन्छ।
अनकन्डिसनल होइन? माहाबिर दाईले चाहिँ कुनै त्यस्तो एक्सपेक्ट गर्नुहुन्न, तर प्रतिफल राम्रो छ, हामीले देखिरहेको छौँ। अहिले यहाँ 2 कार्टुन पुस्तक लगभग सिद्धिसकेको छ। दाइ यो कार्टुनमा कतिवटा छ बुक?
35वटा, 35।
हजुर 35वटा भने चाहिँ लगभग अब यो बिहानको अहिले यो लगभग
यता दिनुहोस् मोबाइल, यता म खिचिदिन्छु
35 40-50 वटा बिक्री भइसक्यो, 35 दुना 70।
आधी घन्टाको अराउन्ड आधी घन्टामा लगभग 2 कार्टुन चाहिँ पुस्तक सकिन आँटेको छ।
ए ल है सर,
र थप यो नागरिक समाज, स्वतन्त्र धरान नागरिक समाजले 100वटा चाहिँ एक्स्ट्रा उहाँले लिइदिने कुरा छ। उहाँहरू तयारीका साथ आउनुभएको छ।
अलिकति ब्याक बसिदिनुहोस् होला, फोटो खिच्नलाई अलिक अप्ठ्यारो हुन्छ क्यामेरा छ।
अझै पनि हामी तपाईँहरूलाई प्रत्यक्ष देखाउँदछौँ।
ए हुन्छ,
तपाईँहरू एकदम लाइभमा रहनुहोस् र प्रत्यक्ष रहिरहनुहोस्,
ल सुनिहाल्नु भयो होला हाम्रो माहाबिर पुन पनि, हाम्रो डाक्टर माहाबिर पुन पनि अब श्रमदानमा एकछिन भए पनि सहभागी हुने कुरा उहाँले नै बताइसक्नु भएको तपाईँले सुनिहाल्नु भयो होला।
कस्तो लागिरहेछ उहाँकै
हुन सक्छ अथवा
खुसी महसुस भइरहेछ। मैले यो दिने उहाँको कुरा प्रायः हेरेको थिएँ भिडियोहरू, उहाँको कामलाई पनि एकदम मन परिरहेको थियो। आज प्रत्यक्ष भेट्नु पाएँ, उहाँको किताब लिएर म सहयोग गर्दैछु उहाँको अभियानमा। केही खुसी लागेको छ।
यो हाम्रो सन्ततिको लागि हो, उहाँ त व्यक्ति, उहाँलाई केही स्वार्थ छैन होइन, हाम्रै आउने भविष्यलाई।
तपाईँले के हाम्रो माहाबिर पुनलाई पहिलोपटक भेट्नुहुँदैछ?
हस्,
पहिलोपल्ट भेटेको, भिडियोमा देखिरहेको, उहाँको कामहरू हेरिरहेको, आज पहिलोपल्ट धरानमा भेट्ने मौका पाएँ।
के छ माहाबिर पुन यो देशलाई चाहिने मान्छे हो, व्यक्ति हो?
एकदम चाहिने मान्छे भनेर भनिराख्नुभन्दा पनि अब 100मा 100 उहाँ जस्तो मान्छे भयो भने नेपालीले केही मात्रामा खुसी आवास, केही मात्रामा पुरा खुसी आवास व्यक्त के अरे प्राप्त गर्नु सक्छ। किनभने उहाँ जस्तो निस्वार्थ भावले देश सेवा गरेर हिँडिराख्नु भएको मान्छे कमै मात्रामा भेटिन्छ। एकदम खुसी लागिरहेछ आज चाहिँ।
ल धन्यवाद तपाईँको एउटा सुन्दर
हस्, धन्यवाद।
तपाईँहरूले सुनिहाल्नु भयो होला हाम्रो डाक्टर माहाबिर पुनलाई साथ सपोर्ट गर्ने मान्छे कति हुनुहुन्छ भन्ने कुरा। र हाम्रो दाजुले पनि यहाँनिर किताब लिँदै हुनुहुन्छ।
यता दिनुहोस् मोबाइल, तपाईँको के छ? ए ए ल।
नवराज।
ल टिका सरले,
फोटो पनि खिच ल।
ल टिका सर, यो किताब किनेपछि ल भन्नु त तपाईँको के लाग्यो तपाईँलाई?
यो किताब चाहिँ स्पेसल्ली यो हाम्रो नेपाली समाजमा जति पनि राजनीतिक दलहरूले गर्नु नसकेका कुराहरू र गर्नुपर्ने कुराहरू के के छ भन्ने कुरा चाहिँ यो किताब पढेपछि आधीभन्दा पनि धेरै चाहिँ उहाँले लेखिदिनु भएको छ भनेर सुन्नमा आएको छ। अब पढिसकेपछि म पनि बुझ्नेछु र उहाँ एउटा विद्वान मान्छेले लेखेको कुराहरू देशको लागि र यहाँका जति पनि कृषकहरूका लागि चाहिँ, कृषक भन्दाखेरि सामान्य कृषकहरू हुन्छ, त्यसको लागि पनि यो एउटा उपयोगी छ। र यो किताब पढिसके पश्चात चाहिँ हामीले कसरी अगाडि बढ्ने, कृषि क्रान्ति चाहिँ कसरी गर्ने र उहाँको यो देशलाई कसरी चाहिँ अगाडि बढाउने भन्ने कुराहरू चाहिँ यो किताबमा छ भन्ने कुरा चाहिँ मैले बुझेको छु। र यो पढे पश्चात चाहिँ म पनि त्यो कुराहरू पनि लागू गर्छु भन्ने चाहिँ मलाई लागेको छ। धन्यवाद। यो किताबले चाहिँ मेरो जीवनमा पनि केही प्रेरणादायी हुनेछ भन्ने मैले आशा लिएको छु। धन्यवाद।
ल सुनिहाल्नु भयो होला हाम्रो डाक्टर माहाबिर पुनको किताब लिएर उहाँले कस्तो प्रतिक्रियाहरू दिइरहनु भएको छ तपाईँहरूले सुन्नुभयो होला। तपाईँहरू पनि छुट्नु भएको छ र तपाईँहरूको ठाउँमा पनि हाम्रो डाक्टर माहाबिर पुन आइपुग्नु भएको छैन होला। कति पूर्व जेलमा भर्खरै छिर्नु भएको 4-5 दिन मात्र हुँदैछ उहाँनिर पूर्वमा छिर्नु भएको। उहाँले त्यो कुराहरू पनि कोसीपारीमा छिरेको 4 दिन भयो भनेर हिजोभन्दा 2 दिन अगाडि भन्नुभएको थियो, आधा 6 दिन भयो होला मलाई पनि लाग्छ।
र अहिले चाहिँ धरानको ग्रिन टीमा चाहिँ
र अब तपाईँहरू माझ पनि विभिन्न जिल्ला विभिन्न ठाउँमा कुना काप्चामा आइपुग्नु हुनेछ। तपाईँहरूलाई सामाजिक सञ्जालबाट त्यो उहाँको पेजबाट तपाईँहरूले अपडेट पाइहाल्नुहुनेछ त्यो।
सम्झौता एउटा आत्मकथा चाहिँ मैले पनि किनेको छु र तपाईँहरू पनि किन्नुभएको छैन भने किनेर पढ्नुहोला र यो भित्र के छ भन्ने कुराहरू र देशलाई चाहिँ कसरी समृद्धि बनाउन सकिन्छ भन्ने कुराहरू चाहिँ यहाँ यो भित्र चाहिँ उहाँले लेखिदिनु भएको छ।
र तपाईँहरूले पनि आफ्नो सङ्घ संस्था, आफ्नो व्यक्तिगत रूपमा केही स्कुल कलेज जति पनि हुनुहुन्छ विद्यार्थीहरूले पढ्नुपर्ने किताब चाहिँ उहाँले यो आफ्नो जीवन आत्मकथामा चाहिँ लेख्नु भएको छ। माहाबिर पुन भन्ने उहाँनिर किताब छ।
र उहाँले चाहिँ एउटा सादाको जिन्दगी बिताएर चाहिँ अहिले
यही किताबमा चाहिँ तपाईँहरूले स्पेसली यो किताब चाहिँ हाम्रो विद्यार्थीलाई चाहिँ चाहिएको हुनसक्छ र विद्यार्थीहरूले चाहिँ पढेर उहाँहरूको ज्ञान अझै बढ्छ, कृषि औजार कसरी चलाउन सकिन्छ, के के छ उहाँको, अनि उहाँको आफ्नो परिवारको बारेमा पनि यहाँ लेख्नु भएको छ, या देश विकास कसरी गर्ने भन्ने बारेमा पनि उहाँले यो किताबमा लेख्नु भएको छ।
देश र जनताको लागि केही गर्छु भनेर चाहिँ अगाडि बढ्नु भएको छ र उहाँलाई चाहिँ हामीले साथ सहयोग गर्नुपर्छ भन्ने मलाई लागेको छ। र तपाईँहरू पनि यसरी नै जागरुक भएर उहाँको यो जुन आफैले चाहिँ किताब बेची हेर्नुभएको छ र तपाईँले पनि एउटा किताब किनेर उहाँलाई सहयोग गरिदिनु होला र देशको लागि हुन्छ भने हामीले थोरै सहयोग गर्दाखेरि हामीले पनि
र आफ्नो सम्पूर्ण जीवनीहरू चाहिँ जीवनमा भोगेका दुःख सुखका कुराहरू यस किताबमा तपाईँहरूले पाउन सक्नुहुनेछ। यो किताब पढेर तपाईँहरूलाई अवश्य पनि राम्रो हुन्छ भन्ने छ र त्यसैले तपाईँहरू पनि यो किताबलाई चाहिँ लिएर
हाम्रो केही जाँदैन। त्यस कारणले गर्दाखेरि तपाईँहरूले पनि यो किताब पढेर
उहाँलाई सपोर्ट गरिदिनु होला।
ज्ञान लिनुहुन्छ भन्ने मैले आशा लिएको छु।
यहाँबाट भिडियो गर्नुहोस् है, म लिन्छु।
ए र त्यसै गरी फेरि हाम्रो दाजुले पनि यहाँनिर किताब लिनुहुँदैछ।
एउटा सहयोग स्वरूप एउटा किताब किन्दै हुनुहुन्छ र
त्यो मैले
हाम्रो टिमबाट हाम्रो कुशल किराँतीज्यूले एउटा किताब किन्दै
यहाँ हाम्रो
हाम्रो कुशल किराँती
हुनुहुन्छ।
कुशल किराँतीज्यूले पनि हाम्रो यहाँ एउटा
सरले पनि हाम्रो यहाँनिर किताब
म
किताब बेचिदिनु
किन्नुहुँदैछ।
एउटा कुरा
हुँदैछ।
दोस्रो पटक भए पनि उहाँले
भन्न चाहन्छु, हामीले धेरै गफाडीहरूलाई क्या ठुल्ठुलो गफ गर्ने, हावादारी गफ गर्ने मान्छेलाई धेरै साथ दियौँ, उहाँहरूसँग फोटो खिच्यौँ, उहाँको नारा जुलुसमा हिँड्यौँ, त्यो बेकार छ, सबै फजुल, बालुवामा पानी खनाए जस्तो छ। तर काम गर्ने, थोरै बोल्ने यस्ता माहाबिर पुन जस्तो जो काम गर्ने व्यक्तिलाई हामीले साथ दिनुपर्छ, फलो गर्नुपर्छ, सेयर गर्नुपर्छ, एउटा किताब किन्नुपर्छ। 3 करोड नेपालीले यो किताब किनिदिए पुग्छ। दाजु अहिले तत्काल होइन दाजु, ल यहाँलाई ममा गरेँ
3 लाखले, 3 लाखले।
एउटा फोटो हान्नु है
3 लाख भनेको चाहिँ लगभग 5% होइन त?
किताबमाथि।
1%।
ए 1%, 1%।
मैले एउटा किताब ल्याएँ गाइस, प्लिज तपाईँहरूले एउटा किताब ल्याइदिनुहोस् प्लिज है।
ल
आयो भने देश व्यवस्थै परिवर्तन हुन्छ।
यो
ल तपाईँहरूले 1%ले मात्रै किनिदिनु भयो भने पनि काला एपट हुन्छ।
माहाबिर पुनको आत्मकथा, बाल्यकालदेखि उहाँले गरेको सङ्घर्ष र सारा कुराको चाहिँ कथा छ। यो कथा पढ्दाखेरि हाम्रो जीवनमा ठुलो ठुलो प्रेरणा मिल्नेछ। मैले पनि अपेक्षा गरेको छु कि मलाई पनि ठुलो प्रेरणा मिल्नेछ, म पनि अझै राम्रो काम गर्न मलाई लालायत हुनेछु भन्ने अपेक्षाका साथ र सहयोगको साथ यो पुस्तक एउटा खरिद गरेको छु। Thank you very much, please guys.
ल धन्यवाद। ल ल हाम्रो कुशल किराँतीज्यूले पनि किताब बेचाउनु भएको छ र तपाईँहरू पनि किन्नु भएको छैन भने आजै किन्ने प्रयत्न गर्नुहोस्, किनभने तपाईँको सानो सहयोगले एउटा ठुलो योगदान हुनेछ भन्ने हामीले बुझेको छौँ।
Okay.
र उहाँको सिर्फ नेपाली 3 करोड जनता समक्ष सिर्फ 1%ले किनिदिए पुग्छ भन्ने उहाँको लक्ष्य छ र तपाईँहरू त्यो लक्ष्यमा सामेल हुनुहुन्छ भन्ने आशा लिएका छौँ।
होइन होइन, उता कार्यक्रम हुँदैछ कि।
उता कार्यक्रम हुँदैछ।
तपाईँ चाहिँ बिचमा कार्यक्रम हुँदैछ अहिले। र तपाईँहरूले सुनिहाल्नुभयो होला हाम्रो किताब किन्ने हाम्रो किताब प्रेमी माहाबिर पुनलाई सपोर्ट गर्ने प्रेमीहरूले आफ्नो प्रतिक्रियाहरू पनि एकदम सकारात्मक दिइरहनु भएको छ। यो यस्तो साथ सपोर्ट धरानमा मात्र होइन, हाम्रो विभिन्न जिल्ला नेपालको 77 जिल्लामा चाहिँ यसरी उहाँलाई सपोर्ट गरिदिनु होला। तपाईँहरूसँग जे छ थोरै भए पनि उहाँलाई सपोर्ट एउटा किताब मात्र किनिदिनु भयो भने उहाँलाई धेरै सपोर्ट मिल्नेछ भन्ने भन्न चाहन्छु।